पहिलोचोटि काठमाडौँबाट नजिकै शिवपुरी डाँडा ध्यान गर्ने ठाउँ, साह्रै राम्रो ठाउँ,
राम्चेको उकालो निस्के जस्तो रहेछ है दाइ।
हो, राम्चेको उकालो जस्तो। हो,
सुमधुर यहाँ जङ्गलमा भएका किराहरूको स्वर, चिसो हावा, हल्का उकालो।
हावा उकालो।
यहाँ हाम्रो सीताराम दाई हुनुहुन्छ, हाई भनिदिनुहोस्।
हाई
यता हाम्रो केदार दाहाल।
हेलो, हाई हाई हाई।
हामी तिनजना मामा चेला फुपू चेला आज त्यस्तै संयोगले काठमाडौँको नजिकै यो आशापुरी जङ्गल, शिवपुरी जङ्गलको सानो हाइक गरिरहेको छौँ।
शिवपुरी आश्रम
पार गर्दैछौँ।
हेर्नुहोस् आवाज,
आइसक्यो, आइसक्यो। आवाजमा प्रकृति छ, प्रकृति शाश्वत छ, सुन्दर छ, आनन्द छ। यही प्रकृतिमा शाश्वत सत्य लुकेको छ। अब यहाँभन्दा बढी धेरै नभनौँ।
एक दुईवटा दाइले बाणी पनि दिइरहनु भएको छ। भन्छन् नि मूर्खसँग हिँड्यो भने मान्छे मूर्खै हुन्छ, विद्वानसँग हिँड्यो भने मान्छे विद्वानै हुन्छ। त्यस्तै आज चाहिँ हामीले विद्वान पारिधि हाम्रो दाइलाई अगाडि लाएर पछि पछि हिँड्दैछौँ। आज 2 घन्टा 3 घन्टाको अन्तरालमा धेरै कुराको ज्ञान पाउन सफल भएका छौँ हामीले, जुन चाहिँ सायद जति तपस्या गरे पनि त्यो ज्ञान हामीले पाउँदैनौँ होला।
हासिल गरियो।
त्यही भएर चाहिँ 100वटा मूर्खको साथ छोडेर भए पनि एकजना विद्वानको पछाडि लाग्नु भन्छन्। ल हेर्नुहोस् यस्तो आनन्द।
आनन्द। अब हामी घर गेटमा आयौँ,
हामी गेटमा आयौँ आश्रमको, शिवपुरी आश्रमको कम्पाउन्डमा पस्दैछौँ।
गेटमा आइसकेका छौँ, कम्पाउन्डमा आयौँ। साना साना घरहरू आनन्दले बनेका।
ल हेर्नुहोस्
अब यहाँ शिवपुरी बाबाको समाधि राखिएको छ
शिवपुरी बाबाको समाधि 42 वर्ष बस्नुभयो होइन त नेपालमा जङ्गलमा।
नेपालमा, जङ्गलमा बस्नु माथि उहाँको शिवपुरीको टावरमा।
धेरै साथीहरू आउनु हुँदो रहेछ यहाँ शीतल खानालाई। तर यत्रो वर्ष काठमाडौँ बस्दा पनि यो ठाउँमा यस्तो रमणीय ठाउँ छ भनेर मलाई थाहा थिएन र पनि धेरैलाई थाहा छैन पनि होला सायद।
थाहा छैन यहाँ
धेरै नभए पनि 15 दिनमा एक दिन चाहिँ आएर चाहिँ यसलाई चाहिँ तपाईँको धेरै नभए पनि 1 घन्टा आफू मात्रै नभएर पनि आफ्ना बालबच्चालाई पनि ल्याएर यस्ता ठाउँहरूको भ्रमण र परिक्रमा गराउनु भयो भने त्यही नै हो सबैभन्दा राम्रो।
आउनुपर्छ, एक घन्टा ध्यान गर्नु। त्यसरी मान्छेहरू आनन्दले बसिरहेछन्, पुरा प्रकृतिसँग बिलाइरहेछन्। घाम टन्टलापुर लागेको छ, झाडीहरू छन्, रुखहरू छन्, हावा चलिरहेछ, चराचुरुङ्गीहरू कराइरहेछन्, मान्छेहरू आनन्दित छन्।
हो,
यही हो आश्रम। हामी आइपुग्न आँट्यौँ। ध्यानी ज्ञानीहरू आउँदै हुनुहुन्छ आश्रमबाट
आश्रमको गेट आइपुग्न आँट्यौँ हामी।
आइपुग्न आँट्यो। यो जङ्गलको गेट हो, उस पार अर्को गेट छ। नमः शिवाय, नमः शिवाय।
ओम नमः शिवाय। हाम्रा चेलीहरू पनि यस आश्रममा बसेर फर्किँदै हुनुहुन्छ ध्यान गरेर।
ध्यान गरेर विभूति लाएर आउनु भएको छ उहाँहरू।
हामी पनि यस आश्रमको मूल गेटमा आइपुगेका छौँ। ल हेर्नुहोस् जङ्गलवाला गेट,
यो जङ्गलवाला गेट हो, गाडी लिएर पास चाहिन्छ यहाँ, पास पाइन्छ।
आश्रम जाने बाटो। यो भित्र फोटो खिच्न पाइन्छ कि पाइँदैन के छ, मैले अहिलेसम्म भिडियो नै लिइरहेको छु। सम्पूर्ण कुराहरू यहाँहरूलाई जानकारी होस्। काठमाडौँको धेरै नजिकमा पनि यस्ता आश्रमहरू छन्। ल हेर्नुहोस्,